कविताको शीर्षक छ बाटो नहेर्नु भाई। 72 साल वैशाख 12कै 12 बजे उत्ताउलिएर आयो भूकम्प, क्षणभरमै खोस्यो हाम्रो खुसी। उखेल्यो मेरी आमाका हातले रोपेका बाबरी, मखमली र चमेलीहरू। भत्कायो पवित्र तुलसीको मोट, बग्यो घरै छेउको बर पिपल। त्यो बैठक कोठा, बिस्तारा, भान्सा कोठा सबै सबै लिएर गयो आफूसँगै, चिहानगारी मात्र छोड्यो आखिर। त्यो बैठक कोठा, बिस्तारा, भान्सा कोठा सबै सबै लिएर गयो आफूसँगै, चिहानगारी मात्र छोड्यो आखिर। मध्याह्न उज्यालै थियो दिन, मध्याह्न उज्यालै थियो दिन, सूर्यको किरण पुगेकै थियो सायद बस्ती बस्तीमा। अचानक चम्कियो बिजुली, पर्यो चट्याङ, खस्यो आकाश। झिम्क्याएका आँखा खोल्न नपाउँदै ढल्यो धरहरा। ऐतिहासिक भवनहरू र किच्चिए हजारौँ चराहरू। जो दिन दहाडै दौडाहबाट भाग्न चाहन्थे, केही छिन आनन्दको श्वास फेर्न चाहन्थे, उत्ताउलिएर प्रकृति हावाले मकै झैँ सोत्तर पार्यो मान्छेहरू। भासिए गगनभेदी महलहरू, खसे मान्छेका सपना जो अनन्तसम्म बाँचिरहन जिउँदो इतिहास लेख्न चाहन्थे, जो अनन्तसम्म बाँचिरहन जिउँदो इतिहास लेख्न चाहन्थे। यसपालि छैन पोहोर साल दर पकाएको कसौटी, यसपालि छैन पोहोर साल दर पकाएको कसौटी। तिहारमा रोटी पकाएको ताई न त छ तिहारमा पुजेको माली गाई, लैनो भैँसी, गाभिनो बाख्रो सबैलाई एकै चिहान बनायो। त्यहीँ पुरियो मेरी आमाको सुन्दर शरीर, जुन मलाई भन्दा सयौँ गुणा बढी प्रेम गर्थिन्। यसै साल पुरियो कर्मे गाउँ, यसै साल पुरियो कर्मे गाउँ, सयौँ मान्छे पशु अन्न पुरिए गाउँसँगै। यसै साल आयो कर्णालीमा बाढी र बगायो अन्नबाली अनि सिङ्गो बस्ती। यसै साल पुरियो कर्मे गाउँ, सयौँ मान्छे पशु अन्न पुरिए गाउँसँगै। यसै साल आयो कर्णालीमा बाढी र बगायो अन्नबाली अनि सिङ्गो बस्ती। अनावृष्टिले सुक्यो ब्याट, सुके पानीका मुहान, भुतभुतेको माछो झैँ तडपियो मधेस। यसै साल चट्याङ परेर मरी बरबोटे साइली, उसँगै मरे उसका सयौँ सपनाहरू। पटक पटक आइरह्यो भूकम्प, धम्क्याइरह्यो पटक पटक। हुन त जुटायो एउटै बिन्दुमा, दुःखसँगै भित्रियो दशकौँ वर्ष अघिको सपना। हुन त जुटायो एउटै बिन्दुमा, दुःखसँगै भित्रियो दशकौँ वर्ष अघिको सपना। घायल हामी नाच्यौँ, उफ्रियौँ खुसीले, किनकि हामी जनता थियौँ। जनताकै औँलाहरूले लेखेका थिए यसै साल संविधान। घायल हामी नाच्यौँ, उफ्रियौँ खुसीले, किनकि हामी जनता थियौँ। जनताकै औँलाले लेखेका थिए यसै पालि संविधान। हठात हाम्रो खुसी फक्रनै पाएन, हठात हाम्रो खुसी फक्रनै पाएन। भाला खुकुरी गैँतीले घायल बन्यो मधेस। पेट्रोल छर्केर आगो लगाइयो, नाबालकमाथि गोली चल्यो। मारिए सुरक्षाकर्मी र निहत्थ निर्दोष मानिसहरू। हठात हाम्रो खुसी फक्रनै पाएन। भाला खुकुरी गैँतीले घायल बन्यो मधेस। पेट्रोल छर्केर आगो लगाइयो, नाबालकमाथि गोली चलाइयो, मारिए सुरक्षाकर्मी र निहत्थ निर्दोष मानिसहरू। कालो इतिहास रच्यो टिकापुरले, महिनौँ बन्द भए स्कुल, कलेज र कल कारखानाहरू। कुटिल मित्रले बन्द गरिदियो पेट्रोल, मट्टीतेल, नुनहरू। जातीय र क्षेत्रीयताको रङ्ग पोतेर साँडेहरूको जुदाईमा थिची।
तराई। कालो इतिहास रच्यो टिकापुरले, महिनौ बन्द भए स्कुल कलेज र कल कारखानाहरू। कुटिल मित्रले बन्द गरिदियो पेट्रोल मट्टीतेल नुनहरू। जातीय र क्षेत्रीयताको रङ्ग पोतेर साँडेहरूको जुदाइमा थिचिरह्यो मधे तराई। सङ्घीयता लागू हुने भो देशमा, सङ्घीयता लागू हुने भो देशमा, सिमाना निर्धारण गर्दा खै म कुन प्रदेशमा पर्ने हुँ, कुन प्रदेशमा पर्ने हो माइती घर, प्रदेश तर्न पासपोर्ट भिसा के के चाहिने हो। यसपालि नखेलौँ लिङ्गेपिङ, यसपालि नखेलौँ लिङ्गेपिङ, नलगाउँ मखमलीको माला र सप्तरङ्गी टीका, होस् नलगाउँ दसैँका जमरा पनि। बाँचिएछ भने, बाँचिएछ भने अर्को वर्ष मनाउला दसैँ तिहार र होलीहरू। यसपालि तिहारमा म आउँदिन, बाटो नहेर्नु भाइ। अर्को वर्ष मनाउला दसैँ तिहार र होलीहरू, यसपालि तिहारमा म आउँदिन, बाटो नहेर्नु भाइ। हवस्।